अनि मलाई किताबको साइज थाहा थियो, अझ मलाई किताबको कभर, त्यसको कलर पनि थाहा थियो। अनि अहिले जुन दोस्रो किताब, अब यदि मेरो किताब आयो भने जुन दोस्रो किताब आउँछ मैले त्यो पनि देखेको छु। त्यो चाहिँ मैले अनेस्टली भन्दा निकै ठुलो छ साइजको हिसाबले पनि। र अहिले मसँग जति कविता छन्, सगरमाथा गहिराको प्रकाशनपछि मैले जति कविता लेखेको छु ती कवितालाई सङ्ग्रह बनाउने हो भने एउटा सानो कविता सङ्ग्रह बन्ने कविता चाहिँ तयार छन्। तर मैले जुन सपनामा देखेको जुन त्यो पुस्तक छ, त्यो पुस्तक बन्न केही समय लाग्छ होला। फेरि मलाई साँच्चै हतार गर्नु पनि छैन। अब धेरैवटा कविता, किताबको धेरै पुस्तकहरू आएको आइ गऱ्यो भने चाहिँ इस्टाब्लिस हुन्छ होला, बजारमा आफ्नो प्रेजेन्स देखाइराख्नुपर्छ, फरक फरक इन्टरभलमा आइराख्नुपर्छ भन्ने छैन। एकदमै प्रेम गरेको बेला कवितालाई, शब्दलाई त्यतिखेर लेख्ने हो। त्यसैले त्यो हतार भन्ने पनि छैन। कुनै दिन त्यो सङ्ख्यामा पुगेँ भनेर मलाई त्यस्तो लाग्यो भने किताब आउँछ होला। अहिले चाहिँ म कविता लेख्नमा, सुनाउनमा, सुन्नमा, पर्फर्म गर्नुमै आनन्द आइरहेछ।
हस्, धन्यवाद। तिनैजना लेखकलाई आफ्नो यो प्रश्नोत्तर कार्यक्रममा सहभागिताको लागि धन्यवाद दिँदै अब म अडियन्समा जान्छु। यहाँहरूको प्रिय लेखकहरू हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूसँग यहाँको केही प्रश्नहरू, विशेष गरेर यो कार्यक्रमको शीर्षकसँग केन्द्रित रहेर the making of best seller भन्ने जुन छ त्यसैसँग केन्द्रित रहेर प्रश्न सोधिदिनु भयो भने राम्रो हुन्छ होला।
म शान्तापुरी। मेरो प्रश्न चाहिँ सुबिन भट्टराईजीलाई छ। उहाँले लेखेको पहिलो कृति उहाँले लेख्दै रहँदाखेरि हामी पाको उमेरकोलाई पनि आफ्नो 16 वर्ष जवानमा गएको अनुभूति भएको थियो, रमाइलो लागेको थियो, कस्तो व्यक्ति होला भनेर आएको थियो। त्यसको उत्तर जुन सायामा आउँछ भनेर लेख्नु भएको थियो, सायाको प्रतीक्षामा थियौँ हामी। लगभग 3 चोटि समर लभ पढिरहँदा र जब साया पढियो भित्रबाट मलाई रुन मन लाग्यो कि यस्तो समर लभ लेख्ने सुबिन भट्टराई कस्तो होला भन्ने एउटा मनमा एउटा क्वेसन रहिरहँदा, जिज्ञासा रहिरहँदा चाहिँ साया लेखेर हामीलाई कसरी ठग्नु भएको होला, कहीँ कतै तपाईँलाई पश्चाताप लाग्दैन साया लेख्दाखेरि? र त्यही समर लभको सुबिन भट्टराई र त्यही सायाको सुबिन भट्टराई, तपाईँलाई कहीँ कतै मनमा पश्चाताप हुन्छ कि हुँदैन? मात्र मेरो क्वेसन।
धन्यवाद प्रश्नको लागि। पश्चातापै चाहिँ हुँदैन, अलिकति पश्चाताप हुनु चाहिँ अलिक बढी स्ट्रङ कुरा भयो है, अलिक एक्सट्रिम भयो। तर यस्तो लाग्छ मलाई, दुईवटा अनुभूति हुन्छ। जस्तो आज तपाईँले मलाई यसरी भन्नुभयो होइन, अलिकति हो कि क्या हो, गल्ती पो गरेँ जस्तो लाग्छ। यसै गरी कुनै एउटा कार्यक्रममा एउटा मास हुन्छ, त्यहाँ भन्नुहुन्छ समरलभभन्दा साया राम्रो भनिदिनुहुन्छ एकजनाले, होइन रहेछ है, म गलत रहेछु जस्तो लाग्छ। दुईवटा खालको अनुभूति। अब प्रत्येक कदममा, प्रत्येक पाइलामा दुईवटा अनुभूति चाहिँ आइरहेको हुन्छ। एउटा ठिकै गऱ्यो जस्तो लाग्छ जब पाठकहरूले इन्करेज गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ। अर्को ठाउँमा भएन यो ठग्नुभयो भन्नुभयो, त्यसको लागि क्षमा प्रार्थी पनि त्यो हुन चाहन्छु म। पाउनुभयो उत्तर, धन्यवाद।
यसमा चाहिँ मेरो एउटा थप प्रश्न, प्रति प्रश्न जस्तो मैले राखेँ। अब जस्तो यति धेरै बिक्री हुनुको बावजुद पनि, अत्याधिक बिक्री हुनुको बावजुद पनि जुन हजुरले निरन्तरता दिनुभएको लेखन शैली छ, विषयवस्तुको छनौट छ, त्यो कुरालाई के परिवर्तन गर्ने कहिले सोच्नु भएको छ कि छैन?
एकदम एकदम एकदमै परिवर्तन गर्ने सोच राखेको छु। मैले त कतिपय ठाउँहरूमा भनी पनि सकेको छु कि म अब मेरो लिमिटेसन्स यहाँले जुन रूपमा चाहिँ मलाई लिनुहुन्थ्यो, एउटा लिमिटेसनमा बाँधिएर लेख्थ्यो, त्यो अब मैले लेख्दिनँ। मैले एक्सप्लोर गर्ने जानकारीहरू धेरै छन्, मैले एक्सप्लोर गर्ने सब्जेक्टहरू धेरै छन्, धेरै थिमहरू आइरहेको छ। प्रिय सुफी अहिले भर्खर आएको किताबमा केही हदसम्म गरेको पनि छु, पढ्नुभएकोहरूलाई थाहा पनि होला। र गर्दै जानेछु, आफूलाई परिमार्जन गर्दै जानेछु। र मलाई जुन सब्जेक्टले छुन्छ, जुन विषयले छुन्छ, त्यो चिजमा चाहिँ मैले लेख्ने हो समग्रमा भन्दाखेरि चाहिँ।
नमस्ते, मेरो प्रश्न कृष्ण धारावासीज्यूलाई छ। 27-28वटा किताब लेखिसक्दासम्म किताबका विषयवस्तुहरू आफूलाई आफ्नो अनुभवमा चाहिँ दोहोरिरहे जस्तो लाग्छ कि लाग्दैन? एक दोस्रो चाहिँ यो मेरो सम्ममा आइपुग्दाखेरि अब चाहिँ पहिलाको जस्तो जोस अथवा लेख्दाखेरि जुन योजना हुन्थ्यो अथवा के हुन्थ्यो होला, त्यस्तो योजनाबद्ध कुनै अब त्यस्ता ठुल्ठुला आफ्ना प्रोजेक्टहरू छन् कि छैनन् लेखाइमा? धन्यवाद।
अब तपाईँले ठिकै एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अब कुराहरू दोहोरिएको अनुभव हुन थाल्यो है, त्यो हुँदो नै रहेछ। निबन्धमा परेको कुरा कहिले कथामा, कथाको थिम कहिले उपन्यासतिर, यस्तो यस्तो हुन थालेको जस्तो लागेको छ। र मैले 2 वर्ष पहिला मेरो तल्लो बाटोको विमोचनमा मैले भनेको थिएँ अब म उपन्यास लेख्दिनँ। अनि त्यसको थुप्रो प्रतिक्रियाहरू आए, होइन लेख्नुपर्छ यस्तो उस्तो भन्ने आयो, आइराखेको छ। तर म लेख्छु जस्तो मलाई अहिले पनि लाग्न छोड्यो। अब किन पनि नलेख्न मन लागेको हो भने मेरो पहिलो उपन्यास शरणार्थी थियो। त्यो शरणार्थी उपन्यासमा म चाहिँ के भने अब मैले अब पाठकलाई श्रोतालाई मेरो कुरा अब कस्तो लाग्छ थाहा छैन, आफ्नो लेखकको अनुभवमा लेख्दा लेख्दै म मेरा चाहिँ धेरै चाहिँ अब वियोगान्त खालका लेखन हुन्छन् र म रुँदै लेखिराखेको हुन्छु धेरै जसो ठाउँमा। जहाँ म रोएको छु त्यहाँ पाठकले रोयो भन्छन्, त्यति बेला सँगसँगै रोएछौँ होला जस्तो पनि लाग्छ। शरणार्थी उपन्यास लेख्दाखेरि एकदम गाह्रो भएको थियो, त्यही भएर मलाई 6 वर्ष लागेको हो त्यो लेख्नलाई। नेपालीहरू जुन डोको बोकेर सयौँ वर्ष पहिला बर्मा पुगे, तिनको 4 पुस्ता 5 पुस्ता पछिको नातिले त्यही डोको बोकेर फर्क्यो नेपाल। त्यहाँबाट खेदिए, तेरो देश यो होइन भनेर खेदे। त्यो आसाम आए, कोही आसाममा बसे, कोही मेघालयतिर गए, कोही भुटान गए, कोही सिक्किम गए, कोही नेपालमा आएर मेचीका किनारतिर बर्मेली भएर बसे, के के भए। पछि भुटान पुगेका पनि खेदिएर भुटानिज भएर आए। त्यो लेखेँ। त्यसपछि आधा बाटो आफ्नै जीवनको कथा लेखेँ, त्यो पनि शरणार्थी नै जस्तो हो। पहाडबाट शरणार्थी जस्तै मेरा बाआमाले हामीलाई बोकेर बसाइ हिँडेका थिए। शरणार्थीकै पीडा जस्तै त्यो आधा बाटोमा पनि थियो। झोला लेख्यो, के लेख्यो, यस्तै यस्तै भए उपन्यासहरू हुँदै गए। गेस्टापो लेखेँ, जर्मनी पुगेर घुमेर आएर गेस्टापो लेखेँ, त्यहाँ पनि मानवता विरोधी मान्छेलाई दुःख दिएका मारेका त्यस्तै मात्रै, खालि त्यस्तै मात्रै भए। ग्रेट फर्स्ट लेख्दाखेरि अलिकति अमेरिकाको अलि ह्याप्पी लाइफ पनि यताउता पनि कन्ट्रास्ट पनि लेख्दा लेख्दै फेरि शरणार्थी भएर त्यहाँ रिसेटलमेन्टमा पुगेका भुटनिजहरूलाई भेटेपछि फेरि धेरै तनाव भयो। हेर हाम्रो नेपाली जाति चिट्ठा परेर आउने त नाच्दै आएका थिए, तर त्यो रिसेटलमेन्टमा जानेहरू खुसी भएर गएका हुन्, जबरजस्ती हावाजहाजमा चढाएर लगेका हुन् तिनीहरूलाई, कोही खुसी छैनन्। वर्षमा 100 जनाभन्दा बढी रिसेटलमेन्टमा गएका बुढाबुढी र आइमी केटाकेटीहरू आत्महत्या गर्छन्। त्यहाँ आत्महत्याको रेट अत्यधिक छ रिसेटलमेन्टमा जाने भुटनिजहरूको, कोही रहरले गएका होइनन्। त्यसपछि फेरि 10 जना त्यस्ता साथीहरू ठाउँ ठाउँमा भेटे जो तल्लो बाटो हुँदै 40-50 लाख खर्च गरेर पैदल हिँडेर अमेरिका छिर्न हिँडेकाहरूको कथा, कति बाटोमा मरे, कति के भए, कति बन्दी भए, के भए इत्यादि। अब मैले के सोचेँ भने बर्माबाट मैले फर्काएर ल्याएका नेपाली जातिका मेरो कथामा बर्माबाट फर्काएर ल्याएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो देशले बास नदिएर हावाजहाज चढाएर जहाँ जान्छौ जा भनेर फालिदियो। कोही अस्ट्रेलिया झरे, कोही अमेरिका झरे, कोही बेलायत झरे, युरोप र अमेरिकाका विभिन्न देशमा असिना जस्तो भएर आकाशमा फालेका मान्छेहरू झरे। अब के लेख्नु यहाँदेखि उता चाहिँ के लेख्नु? शरणार्थीदेखि तल्लो बाटोसम्म आइपुगेपछि मैले लेख्ने मेरा उपन्यासका कुराहरू सके। त्यही भएर मैले अब उपन्यास लेख्दिनँ भनेको र फेरि सोध्छु उपन्यास लेख्छु भनेर लेख्नै मन लाग्दैन मलाई। यो चाहिँ मेरो लेखकको पीडा हो। कुरा दोहोरिने भनेको त त्यो त दोहोरिँदो रहेछ, धेरै लेखेपछि दोहोरिन्छ, त्यसका लागि पनि कम लेख्नुपर्छ। र अब चाहिँ म आख्यान कम र विचारहरू र दर्शनको तहमा जाने यात्रामा छु। मैले लेखेँ भने अब दर्शनका कुराहरू लेख्छु होला। धन्यवाद।
मेरो प्रश्न चाहिँ लेखन सम्बन्धी आधारित भएर छ। जब केही कुरा लेख्न खोजिन्छ नि तब कि बाहिरी तत्त्व कि आन्तरिक तत्त्वको एकदम प्रभाव रहन्छ होइन। तर जब त्यो मन र मजको अशान्त अन्तर्द्वन्द्वलाई एउटा निरन्तरता लेखनमा झल्किन्छ नि, त्यो निरन्तरतालाई प्रभावकारी बनाउन अथवा त्यो निरन्तरतालाई निरन्तरता दिइरहन चाहिँ प्रभावकारी तत्त्व चाहिँ के हुन सक्ला लेखनमा?
कसलाई हो यो क्वेसन?
यो चाहिँ तिनजनालाई, लेखक हुनुहुन्छ नि त सबैजना।
कसलाई यो प्रश्न?
ल मै दिइहाल्छु यो छोटो छोटोमा।
अनि अलि संक्षेपमा लिनुहुन्छ जवाब।
अब म निबन्ध धेरै लेख्ने मान्छे, लामो भइहाल्छ होइन। छोटोमा के भन्छु भने राधा उपन्यास पढ्ने धेरै पाठकहरू अझ महिला दिदीबहिनीहरूले के भन्नुहुन्छ भने होइन तपाईँले ठ्याक्कै हामी महिलाहरूले जस्तै पार कसरी लेखेको पुरुष भएर यस्तो किताब, हाम्रै जस्तो अनुभव अनुभूति कसरी लेख्नुभयो भन्नुहुन्छ होइन। अब त्यसमा अब एक त अघि मैले भने लेखनकालमा यदि लेखनलाई चाहिँ तपस्या जस्तो पारियो भने, ध्यानस्थ अवस्थामा गइयो भने जुन जुन लिङ्गको पात्र आउँछ आफूलाई त्यही लिङ्गको अनुभव गर्न सकिन्छ। मेरो अनुभवले के भने महिला पात्र विषयमा आउने बित्तिकै आफूलाई महिला जस्तो अनुभव हुन्छ, एउटा त्यो भएर त्यस्तो भयो होला भन्छु। तर आन्तरिक तत्त्वको कुरामा बहिनीले भन्नुभयो, सानो भन्छु, राधा किताबमा जुन प्रेमको मडारिएको स्थिति छ राधामा, राधा एकोहोरो प्रेमको यात्रामा छिन्, कृष्ण विकल्प प्रेमिकाहरूका विकल्पको खोजीमा छ, तर धेरै प्रेमिकाहरूको बिचमा पनि उसले खोजेको प्रेम पाइरहेको छैन। यो मिथोलोजीसँग जोडिएको हो, यो कथा उसबाट आएको हो। तर त्यो राधा उपन्यासको कृष्ण चाहिँ को केही अंश म पनि हो क्या। त्यो कुरा मैले मेरो आधा बाटो भन्ने किताबमा लेखेको छु र त्यहाँ मैले मेरी प्रेमिकालाई आफै धोका दिएको छु। त्यही धोकाको क्षतिपूर्ति होला कि यस्तो लेखन हरेक कृतिमा आइराखेको हुन्छ कहीँ कहीँबाट। त्यो आन्तरिकता लेखकको आउँछ त्यहाँ, त्यसमा अलिअलि बुद्धि मिसिन्छ, मसलाहरू हालिन्छ, तर आफूलाई केही नभइकन त्यत्तिकै त्यो उडेको चिजबाट चाहिँ बन्दैन होला। Thank you.
नमस्कार, म मधुसूदन पौडेल। मेरो कुरा सुबिन भट्टराई सरलाई। सरले पहिलाको एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, समर लभ लेखिसकेपछि मैले साया लेख्छु भन्ने कुनै सोच छैन भनेर भन्नुभएको थियो। अघि यहाँ कुरा उठ्यो, विषयवस्तु प्रमुख हुन्छ, यो बेच्नको लागि, बेचिनकै लागि किताब बनाइएको हुन्न, विषयवस्तु प्रमुख हुन्छ भन्ने कुरा पनि चले यहाँ। तपाईँले त खासमा यो साया लेख्दाखेरि समर लभ धेरै चल्यो भनेरै साया लेख्नु भएको होइन र? तर अनेस्टली भन्दाखेरि, ननाटिकन आत्मसाक्षी राखेर भन्दाखेरि यो बिक्यो, यो बिकिसकेपछि अरू एक दुईजनाले सोधे नि तपाईँलाई, सर यसको बाँकी भाग कहिले आउँछ भन्दा त्यतिखेर त तपाईँको कन्टेन्ट तयार त थिएन, तपाईँको विषय त तयार त थिएन, यो त खास तपाईँले बेच्नकै लागि निकालेको किताब होइन र सर? Thank you.
धन्यवाद प्रश्नको लागि। हो, यो कुरा पक्कै हो कि पहिला यसको पार्ट 2 लेख्दिनँ भन्नेमा म विश्वस्त थिएँ, ढुक्क थिएँ, मलाई कुनै कन्टेन्ट मसँग थिएन पनि। पाठकहरूको मिठो आग्रहलाई चाहिँ मध्यनजर गर्दै पार्ट 2 लेखेको पनि हो। तर यसको माने यो होइन कि पुरै व्यापारिक भएर बेच्नुपर्छ, जे जे जस्तो लेखे पनि हुन्छ भनेर चाहिँ होइन। एउटा सर्टेन कन्टेन्ट नभइकन, त्यसले आफूलाई नहल्लाइकन, नछोइकन कहिले पनि म आफ्नो कलम चलाउँदै चलाउँदिनँ। पहिला त्यो चिजले मलाई छुनुपर्छ। म भित्रको लेखकको पहिलो पाठक मै हो। म आफ्नो पहिलो पाठक आफू भएपछि पहिला आफूलाई प्रभावित पार्न सक्दिनँ भने म मेरो पाठकलाई पनि प्रभावित पार्न सक्दिनँ भन्ने मेरो मान्यता छ। तर यसको माने यो होइन कि मैले मलाई प्रभाव पारिसकेपछि मैले अरूलाई 100% प्रभाव पार्न सक्छु भन्ने पनि होइन। फेरि कहिलेकाहीँ त्यो मिस पनि हुन्छ। सबै लेखकले, सबै फिल्म मेकरले राम्रो काम गर्दैछु, राम्रै गर्छु भन्ने हुन्छ उनीहरूलाई, तर कहिलेकाहीँ त्यो सबैलाई चित्त बुझाउनु त्यसले सक्दैन पनि। जस्तो तपाईँ अघि उहाँले पनि कुरा गर्नुभयो, ठग्यो भन्ने टाइपको कुरा होइन, तपाईँको पनि लगभग लगभग एउटै खालको चाहिँ प्रश्न थियो, एउटै खालको उस्तै उस्तै लाग्यो मलाई चाहिँ, अलिकति त्यो अलिकति व्यापारिक पोइन्ट अफ भ्यूबाट गयो भन्ने टाइपको, तर त्यो होइन। अब व्यापार त जोडिन्छ निश्चय पनि। हेर्नुहोस्, बेस्ट सेलरको कुरा भइरहेछ, किताब बेच्ने कुरा भइरहेछ, सकेसम्म बढीभन्दा बढी किताब बिक्री होस् भन्ने हरेक लेखकको चाहना हुन्छ। नवराजी हुनुहुन्छ, नवराजी चाहिँ एकदम अहिले युट्युब भ्यू बढी होस् भन्ने होला उहाँको चाहना, अथवा त्योभन्दा पनि उहाँले रिचको कुरा गर्नुभयो, उहाँको आफ्नै रिच अझै बढी होस्, राम्रो होस्, मिठो होस्, प्रभावकारी होस् भन्ने उहाँको लक्ष्य हुन्छ। हरेक लेखकले यो लक्ष्य राखेको हुन्छ। मैले पनि त्यही लक्ष्य राखेर लेखेको हो। किताब बिक्री हुनुले निश्चय पनि लेखकलाई सन्तोष दिन्छ, खुसी दिन्छ, त्यसबाट चाहिँ हामी भाग्न सक्दैनौँ। त्यसलाई ध्यानमा राखेरै कन्टेन्टले आफूलाई छोएर चाहिँ अगाडि बढेको हो, दुईटै चिजलाई मिलाएर।
हस्, धन्यवाद। एउटा अन्तिम प्रश्न लिन्छौँ।
Thank you.
नमस्ते, म दीपक परियार। मेरो प्रश्न चाहिँ धरावासी दाईलाई नै हो। मानव अहिले तपाईँ र हामी मात्रै छौँ, अरू मञ्चको तिनजनाहरू बाँकी हुनुहुन्न, तपाईँ र हामी मात्रै अन्तर्क्रिया गरिरहेछौँ। मेरो प्रश्न के हो भने जस्तो सुबिनजी र नवराजजीले उपन्यास र कवितामा एउटा नयाँ खालको बहस छेडियो उहाँहरूको उपन्यास र उहाँको कविता सङ्ग्रह आइसकेपछि, पोजिटिभ नेगेटिभ दुइटै खालका प्रतिक्रियाहरू आए। जस्तो सुबिनजीकोमा अलिकति युथलाई एउटा पढ्ने वातावरण बन्यो अथवा उनीहरू पढ्नमा प्रति आकर्षित भयो भन्ने पनि भयो, फेरि सँगसँगै अर्को नेगेटिभ कमेन्टहरू पनि आए। त्यस्तै अब नवराजजीको पनि जस्तो कवितालाई एउटा नयाँ शैलीमा वाचन गरेर पनि सुनाउन सकिँदो रहेछ, त्यसरी पनि सकिँदो रहेछ भन्ने पनि आयो। सँगसँगै नकारात्मक के आयो भने अब निबन्धलाई ब्रेक गरेर कविता बनायो भन्ने पनि आयो होइन। दुइटै खाले कमेन्टहरू आए। अब मैले बुझ्न चाहेको के हो भने धरावासीको आँखाबाट अथवा अग्रजको आँखाबाट उहाँहरू दुईजनालाई हेर्ने दृष्टिकोण चाहिँ के हो? उहाँहरू मानौ अहिले दुईजना तपाईँको अगाडि हुनुहुन्न। धन्यवाद।
यसमा के छ भने होइन, उहाँहरू छेउमै भए पनि मैले त्यस्तो के अरे आफ्नो मत भन्नको लागि मुख चबाउनु पर्दैन। मैले चाहिँ एकपल्ट के भयो भने पल्पसा क्याफे छापिएपछि अनि काठमाडौँभरि कता कता अब अरूतिर थाहा छैन, काठमाडौँमा चाहिँ ठुला ठुला होर्डिङ बोर्डहरू आए पल्पसा क्याफेमाथि। अनि पत्र पत्रिकामा आए, बाटामा चिया खाने ठाउँमा जहाँ पनि के भने ए नारायण वाग्लेले कान्तिपुरको सम्पादक कान्तिपुरको पन्ना पनि क्याप्चर गरे, काठमाडौँका भित्ता पनि क्याप्चर गरे, जम्मा एउटा किताब लेखेको छ होइन। अनि एउटा किताबमै मदन पुरस्कार पनि दिए, सबै भित्ता क्याप्चर गरे, यत्रो विज्ञापन गर्नुपर्छ, लेखक काम त लेख्नै पो हो त, यो चाउचाउको जस्तो विज्ञापन गर्ने हो भन्ने पुरा आए। मैले चाहिँ त्यति बेला एकदम नारायणजीको प्रवक्ता जस्तो भएर म के भन्थेँ भने चाउचाउ के मिठो छ र, त्यही विज्ञापनले त खाएको हो नि, धेरै चाउचाउ खानुहोस् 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 भन्दा भन्दा हामीलाई अहिले चाउचाउ नभए खाजै हुँदैन भने विज्ञापन सबै चिजको गर्न मिल्छ, ढालको विज्ञापन गर्न मिल्छ, जेको पनि विज्ञापन गर्न मिल्छ, किताबको विज्ञापन गर्न किन मिल्दैन? व्यापार गर्ने लेखकले लेख्छ, मेहनत गर्छ, सारा चिज गर्छ, खाइ नखाइ गर्छ, अनि त्यसबाट लेखेर गएर दुई जम्मा प्रकाशकले कति दिन्छ? 12-15% हदै भए 20% दिन्छ। एउटा किताबको 20 रुपियाँ दिन्छ, 100को दाम भए 20 रुपियाँ किताब पैसा दिन्छ, एकपल्ट दिन्छ, त्यतिले उसको जीविका त चल्ने होइन। भनेपछि हामीले प्रवर्धन व्यापारिक रूपमा जानेपछि व्यापारिक प्रवर्धनमा जान मिल्छ भन्थे। आखिरी नेपालमा किताबको विज्ञापनको ट्रेन्ड भनेको पल्पसा क्याफेबाट सुरु भएको हो। अब अहिले त हामी सबै गर्छौँ।
समय सकिएको छ।
त्यसो हुनाले चाहिँ यो के हुन्छ भन्दाखेरि किताबहरू आउने क्रममा उहाँहरूले गरेको काम के हो भने युवा पुस्ताको कथा नै थिएन, सबैले बुद्धि लेख्थे, अनि बुद्धि लेख्दाखेरि हुर्केका मान्छेहरूको कुरा आउँथ्यो।
एउटा रिक्वेस्ट गर्नु एउटा फोटो खिचिदिनु, प्रोफेसनल खिचेको राम्रो।
युवा पुस्ताहरूको पुरै प्रेमको भावना सारा चिजहरू, प्रेमको कथा युवाहरूले पनि राधा पढेरै चित्त बुझाउनु पर्थ्यो क्या।
एउटा दुईपट्टि नै।
त्यो काम त भाइले गरिदिनु भयो नि उपन्यासबाट। जिन्दगीमा उहाँले त्यही लेख्नुहुन्न, मान्छेले आफ्नो उमेर लेख्ने हुनाले उहाँ 40 वर्षको हुँदाखेरि 40 वर्षकै कथा लेख्नुहुनेछ उहाँले। अब यता भाइले पनि कवितालाई पत्रिकामा छाप्ने, यसो पछाडिबाट कविता निक्ला थरथर थरथर हल्लिएर यहाँ कविता सुनाउने, अनि खाजा दिए पनि खाने जाने मात्रै त्यो कविता त। अहिले टिकट काटेर कविता सुन्ने बनाएको त उसैले हो। त्योभन्दा पहिला कवितालाई टिकट काटेर सुनाएको त हाम्रो श्रवण मुकारुङले हो।
Thank you.
श्रवण मुकारुङदेखि कविता टिकट काटेर सुन्ने चलन सुरु भए पनि देश विदेशमा कविता कन्सर्ट त यही भाइले गरेको। त यो दुईटा चिजले के गरेको छ भने अब कविता पनि टिकट काटेर सुन्नुपर्छ, कविता किताब पढ्नुपर्छ भने एउटा नयाँ ट्रेन्ड उहाँले ल्याउनु भयो। युवा पुस्ताको फिलिङ्स ल्याउने उहाँले ल्याउनु भएको छ। त हामीले हाम्रो प्रकारले ल्याएका छौँ। त्यसैले एकाडेमिक रूपले मूल्याङ्कन गर्ने तह आफ्नो छ। बुद्धिसागर चपाईका दुईटा उपन्यास छन्, ती उपन्यासले ठुला पुरस्कार पाएनन्, सबभन्दा धेरै पाठक र बिक्री त ती किताबकै छन् नि।
हस्, धन्यवाद सरलाई।
धन्यवाद।
हामी अन्तिममा छौँ, तर अन्तिममा हामी बोल्नुभन्दा अगाडि नै सरको यो भनाइलाई चाहिँ हामीले कन्क्लुडिङ रिमार्कको रूपमा पनि राख्न सक्छौँ। यहाँहरू सबैको उपस्थितिको लागि म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले कुनै पनि कृतिको अत्याधिक बिक्री हुने कुरा त्यसैमा आफैमा सकारात्मक कुरा हो, त्यो सँगसँगै जीवन्तता पनि रहोस्, एउटा पाठकको हिसाबले हामीले त्यो अपेक्षा राखौँ र नेपाली साहित्य अझ धेरै बिक्री होस्, अझै धेरै पढियोस् र यसको आम पाठकको बिचमा यसको उपस्थिति चाहिँ यसको एकाडेमिक भ्याल्यु र लिटरेरी मेरिटसँग पनि छ है भन्ने हिसाबले हामीले मूल्याङ्कन गर्न सकियोस्। यही अपेक्षाको साथमा यहाँहरू तिनैजना जुन प्रिय लेखकहरू, हामी सबैको प्रिय लेखकहरू हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, उहाँहरूलाई र यहाँहरू सबैजनालाई धन्यवाद दिँदै यो सेसन म यहीँ समापन भएको कुरा अनुरोध गर्छु र बाँकी अर्को सेसन चाहिँ उता सुरु भइरहेको छ, यहाँहरू सबैलाई त्यता प्रस्थान गर्न अनुरोध गर्छु। धन्यवाद।